सरकारले जिल्लामा चेपाङ समुदायको शैक्षिक विकासका लागि विभिन्न कार्यक्रमहरू लागू गरेको भए पनि यस समुदायका मानिसहरूमा भने शैक्षिक विकासमा परिवर्तन नआएको एक तथ्याङ्कले देखाएको छ। हालसम्म जिल्लामा 115 जनाले प्रवेशिका परीक्षा, 35 जनाले 10+2, 4 जनाले स्नातक र 1 जनाले स्नातकोत्तर पास गरेका छन्।
यहाँको स्थानीय गैर सरकारी संस्था प्रयास नेपालले जिल्ला शिक्षा कार्यालयसँग समन्वय गरेर बाल विकास केन्द्र स्थापनाको लागि उहाँबाट स्वीकृति लिने कुरो र यहाँ कक्षा सञ्चालनको लागि हामीले सहयोग गरिरहेका छौँ। यहाँ 44 जना भाइ बहिनीहरूले अध्ययन गर्नुहुन्छ र अब विडम्बना नै भन्नुपर्छ, यसमा चाहिँ 14 वर्षको बहिनी पनि इसिडी कक्षामा पढ्नुपर्ने बाध्यता छ।
करिब 90% साक्षर भनिएका यस समुदायका मानिसहरू 30 वर्षभन्दा माथिका अधिकांश निरक्षर छन्। जिल्लामा चेपाङ समुदायको शैक्षिक स्तर उन्नतिका लागि विभिन्न गैरसरकारी संस्थाहरूले वर्षौंदेखि शिक्षा सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्दै आएका छन्। धादिङमा चेपाङहरू कुल जनसङ्ख्याको 13% मानिसहरू मात्र साक्षर छन्। विद्यालय जाने 4500 चेपाङ बालबालिकाहरूमध्ये 47% बालबालिकाहरू विभिन्न समस्याका कारण विद्यालय छाड्न बाध्य छन्। भौगोलिक विकटता, खाद्यान्न अभाव, मातृभाषामा पढाइ नहुनु, चेपाङ समुदायका विद्यालयहरूमा चेपाङ भाषी शिक्षक नहुनु बालबालिकाहरूको विद्यालय छाड्ने प्रमुख कारणहरू हुन्। चेपाङ समुदायमा शिक्षा मात्र होइन, स्वास्थ्यको अवस्था पनि दयनीय छ। अधिकांश बालबालिकाहरू कुपोषित छन् भने बालविवाह नरोकिएकै कारण कलिला उमेरमा गर्भवती भई बच्चा जन्माउँदा अधिकांश आमाहरू रक्त अल्पताको शिकार बनेका छन्। बसोबासको हिसाबमा तेस्रो जिल्ला मानिने धादिङमा 20,350 जना चेपाङहरूको जनसङ्ख्या रहेको छ भने तीमध्ये करिब 6,500 बालबालिकाहरू विद्यालय जान सक्ने उमेरका रहेका छन्। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।